सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कमको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। के छ खबर तपाईँको? स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ? मलाई अपेक्षा छ। अस्वस्थ हुनुहुन्छ भने तपाईँलाई स्वास्थ्य लाभको कामना मिलोस्। यो शुभकामना व्यक्त गर्दै आजको शीर्षक तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ, जनै लगाउनुको वैज्ञानिक कारण तथा शास्त्रीय महत्त्व के छ त यसको? जनैको विशेष महत्त्वसँग जोडेर म कुराकानी गर्छु। ब्राह्मण जातिहरू, हाम्रो परम्पराले ब्राह्मणहरू जनै लगाउँछन्, जनै धारण गर्छन्। तर जनै लगाउनुको खास कारण के हो? यसको वैज्ञानिक कारण म बताउँछु। जनै लगाउँदाका फाइदा, यसका शास्त्रीय मान्यताहरू, यो जनै लगाउन कसरी सुरु गरियो र जनैको शास्त्रीय महत्त्व के छ र यसको वैज्ञानिक कारणहरू के हुन् त, म तपाईँलाई क्लियर गर्छु। हो यार, जनै लगाउनु पर्ने रहेछ यार भन्ने अहिलेको युवा पुस्तालाई लाग्ला। यार भन्दा कति साथीलाई रिस उठ्ला, यारमा प्यार छ है। मैले तपाईँलाई प्रेमपूर्वक यार भनेको, साथीलाई, दोस्तीलाई, आफ्नो मान्छेलाई यार भनेको। मेरा लागि आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, हामीलाई हेर्नु भएको छ, मलाई हेर्नु भएको छ भन्ने लाग्छ। उहाँहरूप्रति पनि मेरो हार्दिकता त्यत्तिकै छ, तर मैले प्रेमका साथ व्यक्त गरेको हुँ। जनै लगाउनुको वैज्ञानिक कारण के हो, यसको शास्त्रीय महत्त्व के छ? जनै आर्य संस्कृतिको चिन्ह हो। यो विधाको चिन्ह र यज्ञको वेशभूषा हो। बुझ्नुभयो कि नै? आर्य विधाको। मर्यादा पुरुषोत्तम श्रीराम, योगीराज श्रीकृष्ण, कैलाशपति शिव, चतुर्मुख ब्रह्माजी, महाराजा जनक, त्यसैगरी माता पार्वती, सीता, माता दुर्गा, माता रुक्मिणी, माता सरस्वती, देवी कुन्ती, त्यसैगरी सती साहबी द्रौपदी, त्यसैगरी लङ्कापति राक्षस रावण आदि सबै हामीले मान्ने भगवान तथा नरनारीहरू जनै धारण गर्ने गर्दछे। यद्यपि आजकल नारीले यो जनै धारण गर्ने परम्परा विस्थापित भएको छ। त्यो समयमा देवीहरूले पनि, जस्तो कुन्ती, श्रावणी, द्रौपदीका कुरादेखि लिएर माता सरस्वती, रुक्मिणी, त्यसैगरी दुर्गा, पार्वती, सीताहरूले पनि जनै धारण गर्नुहुन्थ्यो भनेर शास्त्रमा बताइएको छ। त्यसैले अब अहिले पछिल्लो समयमा बिस्तारै बिस्तारै जनै भन्नासाथ पुरुषहरूसँग जोडिन्छ, आर्य संस्कृतिसँग जोडिने भयो। त्यसमा पनि पुरुषहरूले लाउने, नारीमा चाहिँ विस्थापित भइसकेको छ। विशिष्ट अभिप्राय मर्यादा एक पावन सन्देश छ यसमा। यसमा 3 दण्ड अर्थात् 3 डोरा, 9 सूक्ष्म तन्त्र र 5 शिखा वा गाँठा हुन्छन् जनैमा, जसलाई पञ्चशिखा भनिन्छ। जनैको कुरा, एउटा जनैमा 3 धागा अथवा 3 डोरा वा 3 सूत्र हुन्छन्। अब सूत्र, धागा भन्ने कुरा चाहिँ तपाईँले बुझ्न जरुरी हुन्छ कि यो चाहिँ जनैसँग प्रयुक्त शब्द हो है। यो भन्न खोजेको 3 धागो हुन्छन्, 3टा डोरा हुन्छन् भनेको कुरा हो। हामी कहाँ 3 सङ्ख्याको ठुलो महत्त्व छ। अब यो 3 धागो कहाँ सुरु भयो, कसरी सुरु भयो, 3 धागो किन राख्यो, 3 सूत्रको सुरुवात कसरी गरियो, 3 धागो कसरी जोडियो भन्ने कुरा म यहाँनिर क्लियर गर्छु। हामी कहाँ जुन 3 सङ्ख्याको निकै ठुलो मानिन्छ, निकै ठुलो महत्त्व मानिन्छ, ब्रह्मा, विष्णु, महेश्वर, सत्व, रज र तम, 3 गुण, पृथ्वी, अन्तरिक्ष र भूलोक गरी 3 लोक, ग्रहपथ्य, आहनेवे, दक्षिणतिर अग्निश्वर, जीवात्मा र प्रकृति आदि सत्ता पनि तीन छन्। अत जनैमा 3 डोरा हुनु सुसङ्गत छ भनेर शास्त्रमा बताइएको छ। निकै महत्त्वपूर्ण कुरा छ है। मैले सरसर्ती तपाईँलाई बताउन गएको छु जनैको महत्त्वको कुरो, जनैको वैज्ञानिक कारण पनि बताउँछु। सबैभन्दा पहिला जनैलाई त तपाईँलाई नजिकबाट म चिनाउन गएको छु। जनै ब्रह्मचर्य, गृहस्थ र वानप्रस्थ 3 आश्रममा रहँदा मात्र धारण गरिन्छ। एउटा कुरा, ब्रह्मचर्य रहँदा, गृहस्थ रहँदा र वानप्रस्थ रहँदा, 3 आश्रममा रहँदा जनै धारण गर्ने गरिन्छ। चतुर्थ आश्रम भनेको सन्यास आश्रम हो। सन्यास आश्रममा पुगेपछि यसलाई उतारेर विसर्जन गर्ने गरिन्छ। यस अभिप्रायले पनि जनैमा 3 धागा वा 3 सूत्र हुन्छन्, 3 डोरा हुन्छन्। जनैका 3 दण्ड अर्थात् 3 डोरा 3 सूत्रले मन, वचन र कर्मको एकताको शिक्षा दिन्छ। जे मनमा छ त्यही वचनमा हुनुपर्छ र सोही अनुसार कर्ममा पनि उतार्नु पर्दछ। जब मन, वचन र कर्म एक हुन जान्छन्, मनुष्य महात्मा बन्छ, अन्यथा त्यो दुरात्मा बन्छ भनेर शास्त्रमा लेखिएको छ। तपाईँले बुझ्नुभयो नि यहाँसम्म, निकै महत्त्वपूर्ण कुरा छ यो। त्यसै जनै धारण गरिएको होइन। आर्य मूलका मान्छेहरू, ब्राह्मणहरूले जनै त्यत्तिकै धारण गरेका होइनन्। 3 दण्ड 3 सूत्रको एक अर्को पनि रहस्य दर्शक पनि म तपाईँलाई बताउँछु। यो हो कि कार्यदण्ड, वागदण्ड र मनोदण्ड, अर्थात् शरीर, वाणी र मनलाई संयममा राख्नु, कार्य संयमद्वारा ब्रह्मचर्य पालन गर्नु, गुरुजनको आदर सत्कार र अहिंसा र तप प्रयोग गर्नु भनेको गुरुजनको आदर सत्कार गर्नु, अहिंसा र तप आदि गर्नु।
वाणी संयमद्वारा सत्य हितकारी र मधुर भाषण र स्वाध्याय गर्नु। मन संयमद्वारा मनका विकारहरू दूर गरी त्यसलाई शुद्ध र पवित्र सङ्कल्पले मुक्त बनाउनु एवं सार्थक चित्त गर्नु। जनैधारीका लागि शरीर, वाणी र मनको यो संयम अत्यन्त आवश्यक छ भनेर शास्त्रमा बडो मिठो तरिकाले, बडो रोचक ढङ्गले व्याख्या गरेको छ। यो त मैले तपाईँलाई छोटकरी रूपमा जानकारी दिएको मात्रै हुँ, धेरै बडो मिठो तरिकाले व्याख्या गरेको छ शास्त्रमा। र तीन धागाको अर्को रहस्य पनि लुकेको छ दर्शकवृन्द। यो संसार त्रिगुणात्मक छ, सत्व, रजो र तम। तीन पोयाले समस्त प्राणी बाँधिएका छन्। हाम्रो शास्त्र अनुसारै जनैका तीन धागोले यसैको स्मरण गराउँदछन् कि हामीले यस संसारमा निस्कनु छ र मुक्त पनि हुनु छ। सन्यासी रूप धारण गर्दा संसारबाट माया, मोह र ममता त्यागिन्छ। यसकारण सन्यास आश्रममा जनै फालिन्छ, जनै फुकालिन्छ। जनै र गायत्री मन्त्रको परस्पर घनिष्ठ सम्बन्ध पनि छ। यसकारण सँगसँगै परमेश्वर परमाणुको सर्वश्रेष्ठ नाम ओममा पनि तीन अक्षर हुन्छन्, उ, अ, उ, म, औम गरेर ओम भएको हो। महाव्याहुति पनि तीन नै छन् दर्शकवृन्द। तपाईले बुझ्नु पर्यो, ओममा जसरी तीन अक्षर छन् त्यसै गरी महाव्याहुतिमा पनि तीन नै छन्। भू भुव स्वः, भू भुव स्वः। यसरी तीन अक्षरको महत्त्व निकै छ। यो सर्वश्रेष्ठ नामसँग जोडिने कुरा, हरेक नामको सुरुवात, हरेक अक्षरको सुरुवात ओमबाट गरिन्छ। तपाईले बुझ्नु भएको छ नि यहाँसम्म। त्यसैले तीन धागाको महत्त्व त्यसै जोडिएको होइन, तीन डोराको महत्त्व त्यसै भएको होइन, तीन सूत्रको महत्त्व त्यसै गरिएको होइन। र गायत्री मन्त्रमा पनि तीन नै छन्। त्यसै गरी तत्स विदुर्णिम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। जनैका तीन सूत्रहरूको एक अर्को साह्रै महत्त्वपूर्ण कुराको रहस्य समेत लुकेर रहेको हुन्छ, जसको यहाँ वर्णन योग्य ठानेर मैले वर्णन गर्न गइरहेको छु, व्यक्त गर्न गइरहेको छु। प्रत्येक मानिसलाई, प्रत्येक मनुष्यलाई जन्मदैदेखि तीनवटा ऋण लागेको हुन्छ है। प्रत्येक मानिसलाई जन्मदैदेखि तीनवटा ऋण लागेको हुन्छ, पितृ ऋण, देव ऋण र ऋषि ऋण। प्रत्येक यज्ञोपवीत जनैधारी व्यक्तिले यी तीन ऋणबाट मुक्त हुने प्रयत्न गर्नुपर्छ। माता पिताले जन्म दिएर लालन पालन गरी सन्तानलाई हुर्काउँछन्, उनीहरूको सेवा सुसार गरेर यो ऋणको थोरै अंश पनि तिर्न सकिन्छ भनेर व्यक्त गरेको छ। यसकारण ऋषिहरूले मातृदेवो भव, पितृदेवो भव भनेर आशिष दिने गरेको पाइन्छ। त्यसै मातृदेवो भव, पितृदेवो भव भनेर भन्ने गरेको होइन। यसमा निकै ठुलो रहस्य रहेको हुन्छ हैन। यो तीन ऋणबाट मुक्त हुनका लागि निकै कठोर साधना गर्नुपर्ने कुरा व्यक्त गरेको छ शास्त्रमा। सामान्य रूपले देवको अर्थ ईश्वर हो, तर ईश्वर प्राप्ति कहाँ र कसरी हुन्छ भन्ने सवाल अस्पष्ट पारिएको छ। फेरि करुणामय ज्ञानमा ईश्वर तत्त्वको असीम अनुकम्पा लुकेको हुन्छ दर्शकवृन्द। सामाजिक रूपान्तरण र जनहितप्रति इमान्दार रहेर नित्य नियम र ध्यानपूर्वक कार्य गर्नु, चिन्तन गर्नु र उपासना गर्नु ब्रह्मयज्ञ कहलाउँछ। यसलाई देवयज्ञ पनि भन्ने गरिन्छ। ब्रह्मादेखि महर्षि जैमिनी र दयानन्दसम्मका सच्चा त्यागी र तपस्वी वितराग ऋषि महर्षि तथा विद्वानहरू जसले शाश्वत वैदिक संस्कृति र सभ्यतालाई हामीसम्म सफलतापूर्वक ल्याइ पुर्याएका छन्, यसले आधुनिक समयलाई पनि मार्गनिर्देश गरिरहेको छ। निकै गम्भीर कुरा छ, तपाईँले बुझिरहनुपर्छ। निकै महत्त्वपूर्ण विषयमा मैले तपाईँ समक्ष चर्चा गरेको छु। तपाईँले जनैको महत्त्व र यसको वैज्ञानिक आधार र यसका वैज्ञानिक फाइदाहरू पनि म तपाईँलाई बताउँदैछु। जनैका तीन डोरा ब्रह्मग्रन्थि अथवा शिखाद्वारा परस्पर बाँधिएका हुन्छन्। यसले के बोध गराउँदछ भने मनुष्यका लागि ज्ञान, कर्म र उपासनाद्वारा तीन साधन ईश्वर तत्त्व प्राप्तिका आधारहरू हुन्। जनै धारण गरेर मनुष्य कामना गर्दछ कि म ज्ञान, कर्म र उपासनाद्वारा ईश्वरत्व प्राप्त गर्न सकौँ। म जागृत स्वप्न र सुसुप्ति अवस्थालाई पार गरेर तुरीय अवस्थामा ब्रह्मसँग मेल गर्न सकौँ र जीवनको उद्देश्य प्राप्त गर्न सकौँ। म ठूला साना र आफू बराबरीहरूसँग यथायोग्य व्यवहार गर्नेछु। यस्ता अनेकौं महत्त्वपूर्ण कुराले दिव्य आदर्श जनैले प्रस्तुत गर्दछ दर्शकवृन्द। मान्छेलाई संयमित, मान्छेलाई अनुशासित बनाउन निकै महत्त्वपूर्ण भूमिका खेल्छ जनैले। त्यसै जनैको महत्त्व जोडिएको होइन आर्य संस्कृतिमा। तपाईँले बुझ्नुभयो नि यहाँसम्म। निकै गम्भीर, निकै यो व्यक्त गर्दै जाने यति धेरै तपाईँ 10-15 मिनटमा यो कुराहरू सकिँदैन। मैले एकदमै संक्षेपमा तपाईँलाई व्यक्त गरिरहेको छु।
यस प्रकार जनैका तीन डोरा विज्ञानमय भइरहेको छ, भरिएको छ भनिन्छ। त्रिसूत्र रूप जनैका एक एक डोरामा तीन तीन कर्मले 3 3 9 र 3 × 3 गरेर 9वटा मसिना मसिना सूक्ष्म डोराहरू हुन्छन्। बाहिरबाट एउटा 3 डोरा देखिए पनि खास गरी असली जनैभित्र 3 × 3 गरेर एउटा डोराभित्र 3वटा डोरा गरेर 3 × 3 गरेर मसिना मसिना सूक्ष्म डोराहरू हुन्छन्। जनैका 9वटा सूक्ष्म डोराको रहस्य के छ त? जनैका पवित्र 9 तन्तुमा देवहरू अवस्थित रहन्छन्। जनै चिकित्सा विज्ञान अनुसार दायाँ कानको नसा अण्डकोश र गुप्तेन्द्रियसँग जोडिएको हुन्छ है। अब मैले वैज्ञानिक जुन चिकित्सा विज्ञानका अनुसार दायाँ कानको नसा अण्डकोश र गुप्तेन्द्रियसँग जोडिएको हुन्छ। पिसाब फेर्ने समयमा दायाँ कानमा जनै राख्नाले शुक्रकीटको रक्षा हुनुका साथै बायाँ कानमा जनै राखेर सुतेमा नराम्रो सपना देख्ने समस्याबाट मुक्ति मिल्दछ। भूत प्रेत आदिले निन्द्रामा तर्साउने समस्या छ भने त्यो समस्या जनै बायाँ कानमा राखेर सुतेमा त्यो समस्या तपाईलाई हुँदैन भनेर शास्त्रमा व्यक्त गरिएको छ। यो चिकित्सा विज्ञानले पनि प्रुफ गरेको कुरा हो है। यो निकै महत्त्वपूर्ण कुरा हो जुन कुरा तपाईमध्ये धेरैलाई थाहा नभएको पनि हुनसक्छ। काँधमा जनै लगाउनाले पेट सम्बन्धी रोग तथा रक्तचापको समस्याबाट पनि बच्न सकिन्छ है। यो पनि मानिन्छ कि शरीरको मध्य भागबाट पिठ्यौमा जाने एक प्राकृतिक रेखाले विद्युत प्रवाहको काम गर्छ। यो रेखा दायाँ काँधबाट कम्मरसम्म फैलिएको हुन्छ। त्यसैले जनै लगाउनाले विद्युत प्रवाह नियन्त्रित हुन्छ, जसको कारण काम क्रोधमा नियन्त्रण राख्न सजिलो हुने विश्वास गरिन्छ। जनैमा प्रयुक्त हुने डोरा ग्रन्थ र शिखाले ज्ञान र जीवनबारे सही मार्गमा लैजान सहयोग गर्दछन् भन्ने विश्वास राख्ने गरिन्छ। यसरी जनैको महत्त्व र त्यसको वैज्ञानिक आधार पनि मैले तपाईँलाई बताएँ। मुनाफा कुरा चिकित्सा विज्ञानले पनि जनैलाई निकै महत्त्वपूर्ण रूपमा व्याख्या गरेको छ। जनै अत्यन्त प्राकृत र पवित्र वस्तु हो। यो सृष्टिकर्तासँगै जन्मिएको हुँदा अब यसको जन्म कसरी भयो, कहाँबाट सुरु भयो भन्ने कुरा गर्ने हो भने यो सृष्टिकर्तासँगै जोडिएर आएको भन्ने गरिन्छ है। र सृष्टिकर्तासँगै जन्मिएको हुँदा यसको धारण गर्नाले आयु वृद्धि, तेज र बलको श्री वृद्धि हुन्छ भनिएको छ। अज्ञानवश या भुलवश गरेको दोषमुक्त कृत्यहरूको प्रायश्चितका लागि पनि र भविष्यमा त्यस्ता गल्तीहरू नदोहोर्याई सत्मार्गमा अभिप्रेरित हुन यस दिन अथवा बिहान नदी वा तीर्थतटमा सम्मिलित भई वैदिक विधि अनुसार कर्महरू गरिन्छ। जनै पूर्णिमाको दिनको कुरा, जनै धारण गर्ने दिनको कुरा। त्यसैले जनै धारण वैज्ञानिक र वैदिक सनातन धर्म अनुयायीहरूका लागि उत्तम मानिन्छ। सर्वे भवन्तु सुखिनः, सबै सुखी रहनुपर्छ। सबै मनुष्यहरूलाई जसरी जनैको महत्त्वलाई बुझेर सकारात्मक दृष्टि राख्न अनुरोध गर्दै अर्को भिडियोमा तपाईलाई भेट्न आउने बाचा गर्दै फेरि यही वाक्य दोहोऱ्याउँछु, सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।